लिम्बुवान ब्रदरहुड क्लब जन्मिनुको कारण चाहिँ
तपाईँलाई यो कुरा भनिरहँदाखेरि त सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च फुटाउन लागेको तपाईँले भन्ने सङ्गीन आरोप लागेको छ। मधेसीको आन्दोलन तपाईँले चलाउनु खोजेको अहिलेको जुन सङ्घर्ष समितिको आन्दोलन
मलाई एक किसिमको त्यो आरोप आएकै थियो।
मोमेन्टदेखि किन उहाँहरू तर्सिनु भयो त? प्रदेश नम्बर 1 को सङ्घर्ष समिति तर्सेको देखियो, तपाईँकै के भन्छ नेता नेतृत्व जो कुमार लिङ्देन मिराग तर्सेको देखियो, किन तर्सिनु भयो त उहाँहरू?
मैले राजावादीको ट्याग लाउनु भएको छ, राजावादीको ट्यागहरू लाउनु भएको छ, यो एकदमै निन्दनीय कुरा छ।
मैले त्यो आउँदै थिएँ पक्षगामी र
मैले पनि उहाँलाई फेरि आरोप लाउनु पर्ने हुन्छ, उहाँ पनि उसो भए एमसिसीवादी हो त, उहाँ एमसिसीवादी हो, उहाँ पनि युरोपियन युनियनबाट सञ्चालित एजेन्ट हो भन्नुपर्ने हुन्छ। मैले उहाँमाथि जुन नेगेटिभ कमेन्टहरू गरिराख्नु भएको छ, मलाई जुन खेदो खेद्ने काम गरिराख्नु भएको छ, यो उहाँको निम्ति पनि घातक छ र समग्र पहिचानको आन्दोलनको निम्ति पनि यो घातक छ भन्ने कुरा चाहिँ म स्पष्ट छु।
होइन। अनि तपाईँलाई त हिन्दू अतिवादी र राजावादीले चलाएको भन्ने आरोप त लाग्यो नि त। फेरि तपाईँकै के भन्छ श्रद्धेय नेताले भनिसकेपछि त्यो त फेरि नपत्याउने कुरा त भएन, जनताले के छ भन्नु त्यसको?
हैन? हो, त्यो मञ्चमा नरहे तापनि लिम्बुवान प्राप्तिको आन्दोलनमा लडिरहेको छु। अब त्यसमा कतिपय साथीहरू जोडिनुहुन्छ, टाढिनुहुन्छ, यो रेगुलर प्रोसेस हो जस्तो लाग्छ। मैले असन्तुष्टि जनाएको निकै भइसक्यो। 26 वर्षसम्म नेकपा एमालेमा काम गरेको डकेन्द्र सिंह थेगिमजी चाहिँ रातारात त्यो क्षेत्रको उम्मेदवार भइसकेपछि मलाई शङ्का लागेकै हो। यस जुन 25 वर्षसम्म नेकपा एमालेको कार्यकर्ता भएर काम गरेको मान्छेलाई रातारात योग्य उम्मेदवार, रातारात पहिचानवादी कसरी बन्यो त?
यो नेतृत्व अहिलेको प्रदेश नम्बर कुना नौको सङ्घर्ष समितिको नेतृत्व असफल भएको होइन?
यस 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 तपाईँ हेर्नुहोस्, असफल हो उहाँले, असफलै हो।
असफल भएको हो होइन? प्रेमी तिनीहरू असफल भएको।
मैले भने नेतृत्व असफल भएकै हो। यस्तो छ सर, लिम्बुवान ब्रदरहुड क्लब जन्मिनुको कारण चाहिँ नितान्त लिम्बुवान केन्द्रित मुभमेन्ट गर्नुपर्छ। पहिचानको आन्दोलनमा सबैभन्दा धेरै सम्भावना बोकेको त्यो भूगोल, त्यो क्षेत्रमा आधार क्षेत्र निर्माण गर्नको निम्ति सबै पहिचानवादी शक्तिहरूले त्यहाँ शक्ति खर्च गर्नुपर्छ, समय खर्च गर्नुपर्छ, समय व्यतीत गर्नुपर्छ भन्ने आशयले यो क्लबको जन्म भएको। खासै त्यसको कुनै व्यक्तिगत स्वार्थ छैन।
तर तपाईँलाई भयानक आरोप लागेको छ, तपाईँ सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको नेता, त्यही माथि पनि एकदम क्रियाशील नेता, डाइनामिक नेता हुँदा हुँदा उपत्यका तपाईँ इन्चार्जै हुनुहुन्छ क्यारे। त्यस्तो हुँदा हुँदा तपाईँलाई लिम्बुवान ब्रदरहुड क्लब चाहिँ किन गठन गर्नु पर्यो?
त्यही त मैले भने, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको राजनीतिक एजेन्डा भनेको लिम्बुवान हुँदै लिम्बुवान सहित 10+1 प्रान्त स्थापना गर्नु रहेको छ। तर अहिलेको वस्तुस्थितिहरू हेर्दाखेरि, विगत लामो समयदेखिको इतिहासहरू हेर्दा तपाईँलाई म निवेदन गर्छु, पञ्चायतकालमा नै सेता मगु राली भन्ने अभियान आएको थियो। सेता मगु रालीको फुल फर्म भनेको चाहिँ शेर्पा, मगर, गुरुङ, तामाङ, राई, लिम्बू भन्ने थियो। त्यसैको अहिले स्वरूप मात्रै बदलिया हो 10+1 भनेको, तर त्यो पनि सफल भइराखेको छैन। त्यसले गर्दाखेरि सेता मगु रालीदेखि लिएर अहिले एमएनओदेखि लिएर अहिले सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च लगायत अन्य पार्टीहरूले पनि 10+1 को खाका प्रस्तुत गर्नु सुन्दा धेरै राम्रो भए तापनि वस्तुस्थिति अवस्थामा छैन। त्यसले गर्दा हाम्रो जोड चाहिँ अब 10+1 चाहिने मान्छे को को हुन् त भन्दाखेरि मगरा, तमुवान, थरुवाट र खसानहरू नै हुन्। तर अहिलेसम्म तमुवानहरू सुतिराखेको अवस्था छ, मगरातहरू सुतिराखेको अवस्था छ भने लिम्बुवानले मात्रै ठेक्का लिएको जस्तो त्यहाँ गइराख्नुपर्ने, भनिराख्नुपर्ने, समयको बर्बादी भइराखेको छ, धनको बर्बादी भइराखेको छ। लगानी अनुसारको प्रतिफल नआइसकेपछि एउटा न एउटा केही न केही सङ्गठन सुरु गर्नुपर्छ जसले चाहिँ लिम्बुवान केन्द्रित आन्दोलन गर्नु सकोस् भन्ने आशय हो। एकदमै सुन्दर आशय रहेको छ। यसमा कुनै पार्टी, नेता वा राजनीतिक दललाई हामीले प्रतिस्पर्धाको रूपमा लिएका छैनौँ।
तर फेरि
सबै नेतृत्वप्रति हामी आदर सम्मान प्रकट गरेका छौँ।
तपाईँलाई यो कुरा भनिरहँदाखेरि त सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च फुटाउन लागेको तपाईँले भन्ने सङ्गीन आरोप लागेको छ, गम्भीर आरोप लागेको छ। यसको बारेमा तपाईँको धारणा के छ? तपाईँले पार्टी फुटाउन लाग्नु भएको?
होइन, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च एउटा पहिचान बोकेर आफ्नै रफ्तारमा बगिराखेको एउटा पार्टी हो। त्यसको एउटा क्रियाशील सदस्य म आफै पनि हुँ। मैले भनेको यति मात्रै हो, शक्ति केन्द्रित लिम्बुवान बनाऊ।
अरुण पूर्व 9 जिल्ला जुन हाम्रो ऐतिहासिक पृष्ठभूमिको आधारमा, ऐतिहासिक पृष्ठभूमिको आधारमा होइन कि त्यसको कुनै सोच पनि छैन, त्यो सोच पनि थिएन।
होइन, ठ्याक्क तपाईँले भन्दाखेरि तपाईँले पार्टी फुटाउन आँटेको हो होइन, त्यो चाहिँ भन्नुहोस् न।
तर एउटा लिम्बुवान केन्द्रित सङ्गठन चाहिँ कसरी गर्ने त भन्दाखेरि केही न केही त गर्नुपर्छ, जसले चाहिँ एउटा क्लबको रूपमा लिम्बुवान चाहने व्यक्तित्वहरू, लिम्बुवान चाहने नेताजीहरू त्यहाँ आएर आफ्नो कुराहरू राख्न सकोस्, आफ्ना कुराहरू भन्न सकोस् भन्ने आशयले एकदम क्लियर, एकदम नेक उद्देश्यका साथ स्थापना भएको लिम्बुवान ब्रदरहुड एउटा क्लब हो। त्यसको म संयोजक भएको छु। यसको लिम्बुवान स्थापना बाहेक अरू कुनै पनि किसिमको डिमान्ड छैन र यसले लिम्बुवानको विषयहरू उठिसकेपछि स्वभावैले
यसमा अब तपाईँले यो कुरा भनिरहँदाखेरि मैले तपाईँहरूले त्यो सार्वजनिक गरेपछि तपाईँहरूलाई एकदम अरू अरू फरक फरक किसिमको आरोप पनि मैले लगाएको देखेँ। एउटा कुरा चाहिँ तपाईँहरूले प्रदेश नम्बर 1 को आन्दोलन तुहाउनको निम्ति यो गरेको भन्ने पनि मैले सुनेँ, त्यो चाहिँ के हो भने म एकपछि अर्को गरेर सर्ट सर्ट भनेर सोध्दै जान्छु।
होइन, मैले त्यतिखेर पनि भनेको थिएँ।
प्रदेशको आन्दोलन तपाईँले तुहाउनु खोजेको अहिलेको जुन सङ्घर्ष समितिको आन्दोलन
मलाई एक किसिमको त्यो आरोप आएकै थियो। त्यसको मैले अघिल्लो दिन नै मैले फेरि पत्रकार मार्फत नभए पनि मैले लाइभ भिडियो मार्फत पनि हाम्रो उद्देश्य, लिम्बुवान ब्रदरहुडको उद्देश्य कोशी विरुद्धमा चलिरहेको आन्दोलनको त्यसलाई हामीले सपोर्ट गर्ने थिएन। त्यो गर्नुपर्छ, त्यो अनिवार्य थियो, अझै पनि हुँदैछ।
होइन, फ्याट उत्तर दिनु न,
तर हाम्रो भनाइ चाहिँ स्पष्ट के थियो भने, हाम्रो स्पष्ट दृष्टिकोण चाहिँ के हो भने नामलाई कोशी खारेज गरेपछि प्रस्तावित नामहरू चाहिँ अहिलेदेखि नै किटान गरेर जानुपर्छ।
के के हुन सक्छ अथवा के के हुन सक्छ?
यस हाम्रो चाहिँ स्पष्ट धारणा भएर जानुपर्छ। त्यसले गर्दा चाहिँ नेतृत्ववर्गहरू चाहिँ स्ट्यान्ड लिएर नडराइकन निर्धक्क ढङ्गबाट नाम किटान गरेर जाँदाखेरि बेटर हुन्छ भन्ने एउटा सुन्दर आशय मात्रै हो। यसको मतलब हामीले कुनै नेगेटिभ सोचेका छैनौँ र थिएनौँ पनि।
अनि सँगसँगै अर्को कुरा चाहिँ जुन कोशी नाउँको बारेमा जुन आन्दोलन भयो, तपाईँले अलिकता फरक विचार राख्नुभयो जस्तो लाग्यो। त्यो फरक विचार पनि अझ राज्य पक्षलाई नै सम्बोधन हुने खालको, राज्य पक्षलाई नै अझ सपोर्ट हुने जस्तो भनेर चाहिँ आरोप लगाएको, यो चाहिँ के हो? राज्य पक्षकै अथवा तपाईँलाई त कतिसम्म आरोप लगाइदियो भन्दाखेरि तपाईँले डलर खाएर अथवा बिकेर होइन, तपाईँ चाहिँ आन्दोलनको गद्दारी काम गरेर भन्नेसम्मको आरोप चाहिँ देखियो होइन, तपाईँहरूले पनि सुन्नुभएको होला यो कुरा होइन?
सुनेको छु, हाम्रै नेतृत्वमा आउँदाखेरि कुरा
किन त नि यो तपाईँले आन्दोलनलाई गद्दारी गर्नुभएको यो के हो?
अनि सायद यहाँले हाम्रो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका हाम्रो आदरणीय नेता श्री कुमार लिङ्देन मिराकजीको प्रेस विज्ञप्ति र उहाँको केही फेसबुकमा आएको स्ट्याटसको आधारमा यहाँले बोलिराख्नु भएको छ होला। म पनि स्तब्ध छु। मेरै आदरणीय एउटा अग्रज, मैले नै 17 वर्षदेखि अध्यक्षको रूपमा मानिराखेको एउटा व्यक्तित्वबाट मलाई जुन आक्षेप आएको छ त्यसप्रति म एकदमै चिन्तित पनि छु र दुःख पनि लागेको छ। उहाँले त के भन्नु पर्थ्यो भने ठिकै छ, हाम्रो पार्टीमा रहेर यत्रो वर्ष सङ्घर्ष गरेर चाहिँ कि नयाँ भिजनका साथ एउटा युवा अगाडि आएको छ, हामीले चाहिँ एउटा सेकेन्ड म्यान, दोस्रो पुस्ता पनि एउटा जन्मिएको रहेछ भनेर चाहिँ उहाँले भनेको भएदेखि यो चाहिँ उहाँको मेच्योरिटी देखिन्थ्यो त्यहाँ चाहिँ।
होइन, तपाईँले सल्लाह गरेर गर्नु पर्थ्यो नि त, किन सल्लाह नगरी गर्नुभएको थियो? होइन
तर मलाई होइन, एउटा कम्प्लिट गर्ने दिनुहोस्, मैले कुनै पनि त्यस्तो किसिमको काम गरेकै छैन जसले यो मुभमेन्टलाई असर गरोस्, होइन।
होइन, अनि तपाईँले सल्लाह गरेर गरेको भए हुन्थ्यो नि त।
यहाँले म निवेदन गरौँ, मैले फरक मत राखेको
तर अनि तपाईँको सुन्नु न, तपाईँको मोमेन्टदेखि किन उहाँहरू तर्सिनु भयो त? प्रदेश नम्बर 1 को सङ्घर्ष समिति तर्सेको देखियो, तपाईँकै के भन्छ नेता नेतृत्व जो कुमार लिङ्देन मिराक तर्सेको देखियो, किन तर्सिनु भयो त उहाँहरू?
हो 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 मलाई लाग्छ, यस्तो लाग्छ,
त्यसको पछाडि केही न केही कारण त होला नि तपाईँको, कि त्यो के मनोगत हो त त्यो?
मलाई त्यस्तो लाग्छ सर, होइन यस्तो लाग्छ मलाई। म फेरि पनि कम्प्लिट गर्न चाहन्छु, उहाँ जतिको हाइटको मान्छेले आफ्नै पार्टीको मान्छेले कुनै पनि नयाँ चिज गर्नु खोज्दाखेरि हौसला दिनुपर्ने थियो। अझै उहाँले ड्यासिङ एउटा चाहिँ स्याबास, वेल डन, गो हेड भन्नुपर्ने ठाउँमा मेरो योग्यतालाई, मैले गरेको योगदानलाई नै अवमूल्यन हुने गरी एक किसिमको जुन राजावादीको ट्याग लाउनु भएको छ, राजावादीको ट्यागहरू लाउनु भएको छ, यो एकदमै निन्दनीय कुरा छ।
मैले त्यो आउँदै थिएँ, पक्षगामी र राजावादी
हो, त्यसले गर्दाखेरि यदि वास्तवमा मलाई के लाग्छ भने आरोप र प्रत्यारोप गर्ने समय होइन यो।
होइन, होइन, तपाईँ राजावादी हो कि होइन?
म कुनै पनि दृष्टिकोणले राजावादी होइन। म फेरि पनि भन्न चाहन्छु, यो देशमा राजै छैन भनेपछि त्यो देशको राजावादी भएर आरोप लाउनु आफैमा पनि निन्दनीय छ।
तर अनि जुन सुन्नु न,
अब यदि हाम्रो श्रद्धेय अध्यक्षले अब मलाई विज्ञप्ति मार्फत, सञ्चार माध्यम मार्फत, सञ्जाल माध्यम मार्फत मलाई आरोप लगाइसकेपछि म पनि मान्छे हुँ, मेरो पनि आफ्नै किसिमको डिग्निटीहरू हुन्छ। यसो हो भने मैले पनि उहाँलाई फेरि आरोप लाउनु पर्ने हुन्छ। उहाँ पनि उसो भए एमसिसीवादी हो त, उहाँ एमसिसीवादी हो, उहाँ पनि युरोपियन युनियनबाट सञ्चालित एजेन्ट हो भन्नुपर्ने हुन्छ मैले। तर म यसमा विश्वास गर्दिनँ, किनभने आरोप र प्रत्यारोपले कहीँ पनि पुगिँदैन भन्ने चाहिँ यो मेरो विश्वास हो। त्यसैले उहाँ जतिको हाइटको मान्छेले म माथि जुन नेगेटिभ कमेन्टहरू गरिराख्नु भएको छ, मलाई जुन खेदो खेद्ने काम गरिराख्नु भएको छ, यो उहाँको निम्ति पनि घातक छ र समग्र पहिचानको आन्दोलनको निम्ति पनि यो घातक छ भन्ने कुरा चाहिँ म स्पष्ट छु।
होइन। अनि तपाईँलाई त हिन्दू अतिवादी र राजावादीले चलाएको भन्ने आरोप त लाग्यो नि त फेरि।
हैन
तपाईँकै के भन्छ श्रद्धेय नेताले भनिसकेपछि त्यो त फेरि नपत्याउने कुरा त भएन जनताले, के छ भन्नु त्यसको बारेमा?
हो, त्यसैले म स्तब्ध छु, त्यसैले म स्तब्ध छु।
यो कुरालाई तपाईँले कसरी चाहिँ अब खण्डन गर्नुहुन्छ अथवा प्रकाश पार्नुहुन्छ, अथवा तपाईँले आफूलाई चाहिँ म त्यो होइन भनेर चाहिँ के छ त तपाईँसँग, त्यो के छ त्यो तपाईँसँग अथेन्टिक एउटा एभिडेन्स भनौँ न।
होइन, मेरो चाहिँ के छ भने मेरो क्लियर बुझाइ, यस मेरो बुझाइ स्पष्ट के हो भने म लिम्बुवान चाहने मान्छे, नेपालको संविधान 2072 असोज 3 गते जारी भएको संविधानले स्पष्ट प्रस्तावनामा नै स्वीकार गरेको जनताको सर्वोच्च अधिकार स्वायत्तता र स्वशासनलाई आत्मसात गर्दै भनिसकेपछि लिम्बुवान आत्मसात गर्दै लिम्बुवानले स्वायत्तता र स्वशासन अधिकारको उपभोग गर्नुको निम्ति स्थापित हुनपर्छ भन्ने एउटा सुन्दर उद्देश्यका साथ हामी अगाडि बढेका छौँ। त्यसको निम्ति हामीले पटक पटक सङ्घर्ष गरेका छौँ, अझै पनि गर्छौँ। तर यस्तो अवस्थामा एउटा जिम्मेवार नेतृत्वहरूबाट यो किसिमको आक्षेप आउनु यो दुर्भाग्य हो, यो यस्तो हुनु हुँदैन। मैले अघि नै भने, यदि त्यस्तो हो भने उहाँलाई पनि मैले आरोप लाउन सक्छु, विभिन्न आरोपहरू लाउन सकिन्छ, तर त्यसलाई पुष्टि गर्न सकिँदैन भोलिको दिनमा।
अब तपाईँलाई त अर्को कुरा गरेर तपाईँलाई हामीले पाएको जानकारी अनुसार तपाईँले भनिसकेपछि तपाईँ र म त एक किसिमको अलिकता पत्रकारिता मेरो आफ्नो छँदैछ, तपाईँको आफ्नो अभियन्ता छँदैछ, तपाईँ र म त एउटा किप टचिङमा बसिरहने मान्छे। तर तपाईँको जुन अभिव्यक्ति आइसकेपछि मैले पार्टीको नजिकको व्यक्तिहरूसँग मैले केही सूचना मैले लिएको थिएँ, जानकारी लिएको थिएँ, तपाईँलाई पार्टीबाट निष्कासन गर्ने कारवाही गर्नेसम्म कुराकानी भएको छ भन्ने सुनिन्छ, के छ यस विषयमा?
होइन, मैले लिम्बुवानको मुभमेन्टलाई अझै सशक्त बनाउनुपर्छ, लिम्बुवान केन्द्रित आन्दोलन गर्नुपर्छ भन्दा यदि मैले गल्ती गरेको हुन्छ भने एउटा पार्टीको विधि र विधान हुन्छ, यदि त्यसो गर्दाखेरि मैले काम गरेका चिजहरूलाई यदि विधान विपरीत हो भने र त्यसमा नेतृत्वले मलाई कारवाही गर्छ भने म त्यसलाई स्वीकार गर्छु। म त्यस्तो विद्रोही टाइपको मान्छे पनि होइन। तर लिम्बुवान मुभमेन्टलाई केन्द्रबिन्दुमा राखेर सेटिङ गर्नुपर्छ भन्दाखेरि
तर तपाईँलाई कारवाही गरिसकेपछि, तपाईँलाई निष्कासन गरेपछि तपाईँलाई त फेरि त्यत्रो लामो समयसम्म लिम्बुवान आन्दोलनकै एउटा मुद्दा एजेन्डा बोकेर हिँडेको मान्छेलाई त्यसरी अपमान त हुन्छ होला नि फेरि।
होइन, डेफिनेटली पनि एउटा यति लामोसम्म काम गरेको सङ्गठन, धेरै साथीहरू हुनुहुन्छ त्यहाँ। कतिपय साथीहरूले मलाई शुभेच्छा पनि प्रकट गर्नुभएको छ भने कतिपय साथीहरूले नेगेटिभ कमेन्ट पनि गर्नुभएको छ। म यो लोकतन्त्रमा सबैले आफ्नो स्वतन्त्रपूर्वक अभिव्यक्ति दिने अधिकार रहेको छ, जसले जे बुझ्छ त्यतिको आधारमा नै कमेन्टहरू गर्ने हो। म सबै मित्रहरूलाई मैले हार्दिकताका साथ धन्यवाद भन्ने गरेको छु।
होइन, मैले भन्नु खोजेको चाहिँ तपाईँलाई कारवाही भयो, तपाईँलाई पार्टीमा निष्कासन भयो भने तपाईँको अबको अस्तित्व के हुन्छ, तपाईँ के गर्नुहुन्छ भनेको, तपाईँले त्यसको के गर्नुहुन्छ, त्यसको रियाक्टिभ के गर्नुहुन्छ, प्रत्युत्तर के दिनुहुन्छ?
होइन, डेफिनेटली नै म एउटा अभियन्ता हुँ, होइन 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 होइन, म एउटा अभियन्ता हो, यहाँलाई थाहा नै छ। म विगत लामो समयदेखि पहिचानको आन्दोलनमा
कुनै अरूमा गठन गर्नुहुन्छ अथवा अरू पार्टीमा जानुहुन्छ अथवा यही ब्रदरहुड, लिम्बुवान ब्रदरहुडलाई अगाडि बढाउनुहुन्छ अथवा त्यो पार्टीको के भन्छ कारवाहीलाई चाहिँ कुनै अदालतमा गएर रियाक्सन गर्नुहुन्छ, के छ, के गर्नुहुन्छ?
होइन, म एउटा लिम्बुवान ब्रदरहुड, त्यो त भोलिको दिनमा हुने कुरा हो, अहिले हाइपोथेटिकल कुरा नगरौँ, अहिले त्यस्तो किसिमको कुनै अरू आइराखेको छैन। ब्रदर लिम्बुवान हुड होइन, प्रेस विज्ञप्ति भनेको त एउटा आन्दोलनको दौरानमा होइन, लोकतन्त्रमा यी जम्मै कुराहरू हुन्छन्।
तर प्रेस विज्ञप्ति नै निकालेको कुरा छ नि त फेरि, होइन, खतरापूर्ण घन्टी त हो नि त फेरि।
यो मैले सबै बुझेकै कुरा भएको कारणले मलाई कुनै चिन्ता लागेको छैन। यो लोकतन्त्रका प्रक्रियाहरू हुन्, तपसिलका विषयहरू हुन्। त्यसले गर्दाखेरि म आफै अभियन्ता भएको कारणले पार्टीमा रहे तापनि लिम्बुवानको निम्ति लडिरहेको छु, मञ्चमा नरहे तापनि लिम्बुवान प्राप्तिको आन्दोलनमा लडिरहेको छु। अब त्यसमा कतिपय साथीहरू जोडिनुहुन्छ, टाढिनुहुन्छ, यो रेगुलर प्रोसेस हो जस्तो लाग्छ मलाई चाहिँ।
तर विगतको तपाईँको पार्टीको इतिहास हेर्ने हो, तपाईँको नेताको इतिहास, तपाईँको जसले नेतृत्व अहिले सम्हालिरहनु भएको छ उहाँको गतिविधि अथवा उहाँले चालेको कदम हेर्ने हो भने त अन्तिममा त फेरि त्यस्तो गर्नेहरूलाई त उहाँले निष्कासन गर्नुभएको, कारवाही गर्नुभएकै देखिन्छ। अनि अहिले चाहिँ तपाईँको भागमा परे जस्तो तपाईँको पालो आएछ जस्तो छ नि त फेरि।
होइन, मैले अघि भने यदि मैले लिम्बुवान दौरो बनाउनु पर्छ, अहिले खसान मगरा तमुवानको निम्ति हामीले आवाज उठाइराख्नु पर्दैन, ठिक छ, दस्तावेजकरणमा लिपिबद्ध भइसकेको कुरालाई अब हामीले त्यहाँ फिजिकल्ली प्रेजेन्ट भएर समय धनको नष्ट धेरै गऱ्यौँ नि त हामीले। त्यसले गर्दाखेरि ती धनहरू, ती समयहरू लिम्बुवान केन्द्रित गरेको भए चुनावमा रिजल्टहरू बेग्लै किसिमको आउँथ्यो भन्ने यो मेरो बुझाइ हो होइन। त्यसले गर्दाखेरि आइन्दा लिम्बुवान केन्द्रित मुभमेन्ट बनाउन भन्दाखेरि यदि कसैले नराम्रो लाग्छ भने र कारवाही नै गर्नुपर्छ भन्छ भने त फेरि पनि लोकतन्त्र हो, त्यो स्वीकार्नुपर्छ।
त्यसमा तपाईँ ढुक्क हुनुहुन्छ, तपाईँलाई स्वीकार गर्नुहुन्छ। तर पार्टीले कारवाही गरेर निष्कासन गरेर पार्टीमा फेरि फिर्ता हुनुहुन्छ कि हुनुहुन्न?
होइन, म किन हुनु पऱ्यो र म अब म यहाँले अघि पनि निवेदन गर्छु, फेरि निवेदन गर्छु, म अभियन्ता हो, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चमा रहेर पनि मैले कामै गर्ने हो, बाहिर बसे पनि मैले कामै गर्ने हो।
अब छ नि, ठिक छ, तपाईँले भनेको मकसद बुझ्यो, तपाईँको उत्तरलाई आयो, हाम्रो दर्शक श्रोताले पनि बुझ्नुभयो होला होइन। तर तपाईँहरू यसरी के भन्छ जुट्ने बेलामा फुट्दै फुट्दै जाँदा टुक्रा टुक्रा हुँदै जाँदा त लिम्बुवान आन्दोलनै आफैमा कमजोर भएन र?
यहाँलाई अलिकति पृष्ठभूमि बताउँ, मैले असन्तुष्टि जनाएको निकै भइसक्यो तर सुनवाई भइराखेको छैन। जस्तो तपाईँलाई निवेदन गरौँ, मैले के भनेको थिएँ मञ्चमा भने जुन दिन पूर्व सभामुख सुभाष चन्द्र नेम्बाङजीको दुःखद निधन भयो, दुःखद निधन भइसकेपछि मलाई के थाहा थियो भने अब त्यहाँ उपचुनाव हुन्छ। उपचुनावमा चाहिँ सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, त्यसको मध्ये पनि नेतृत्व हाम्रो आदरणीय नेता कुमार लिङ्देन मिराकज्यू, त्यसको एउटै मात्रै योग्य उम्मेदवार हो। योग्यताको हिसाबले, क्षमताको हिसाबले, योगदानको हिसाबले उहाँ मात्रै निर्विकल्प त्यहाँको उम्मेदवार हुनुहुन्थ्यो मेरो विचारमा। र मैले उहाँलाई यस इलामको कुरा गर्दाखेरि त्यसले गर्दा डे वानदेखि नै मैले उहाँलाई यसको निम्ति अहिलेदेखि त फिजिकल्ली मेन्टल्ली त प्रिपेयर हुनुहोस् है अध्यक्षज्यू भने।
उपनिर्वाचनको कुरा गर्दै हुनुहुन्छ, प्रदेश नम्बर इलामको
उहाँले सुरुमा हुन्छ भन्नुभयो, तर पछि सङ्घर्ष समितिको निर्णयको नाउँमा 26 वर्षसम्म नेकपा एमालेमा काम गरेको डकेन्द्र सिंह थेगिमजी चाहिँ रातारात त्यो क्षेत्रको उम्मेदवार भइसकेपछि मलाई शङ्का लागेकै हो। यसमा अनसिन प्लेयरहरू छन् यसको पछाडि, किनभने अनसिन प्लेयरहरू छन् क्या त्यहाँ पर्दा पछाडि, यस खेलाडीहरू अर्कै छ यहाँ, जसले चाहिँ सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च जसको नेतृत्व विगत 20 वर्षदेखि त्यही क्षेत्रमा हुर्किएको, बढेको, पढेको, राजनीति गरेको व्यक्तित्वलाई टिकट नदिएर सङ्घर्ष समितिले जुन 25 वर्षसम्म नेकपा एमालेको कार्यकर्ता भएर काम गरेको मान्छेलाई रातारात योग्य उम्मेदवार, रातारात पहिचानवादी कसरी बन्यो त?
होइन, इररहरू छन्, प्लेयरहरू, पर्दा पछाडिको खेलाडीहरू छन्।
त्यसो भन्ने बित्तिकै मैले नागरिक अनलाइन टिममा इन्टरभ्यू दिएँ र मैले अब्जेक्सन गरेको थिएँ। यो यदि सङ्घर्ष समितिले सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको अध्यक्ष कुमार लिङ्देन मिराकजीलाई बाइपास गर्नु खोज्छ भने त्यस्तो सङ्घर्ष समितिमा बसिराख्नु कुनै अधिकार छैन, कुनै जरुरी छैन। मैले बोलेकै थिएँ, तर पनि सुनवाई भएन। र त्यसमा हाम्रो
भनेपछि डकेन्द्र थेगिमजी 25 वर्षसम्म चाहिँ एमालेमा हुनुहुन्थ्यो भन्ने तपाईँको आरोप हो।
हो मैले भने हाम्रो अध्यक्षले पनि, हाम्रो अध्यक्ष कुमार लिङ्देन मिराकजीले पनि दाबी गर्नु पर्थ्यो, त्यहाँ टक्कर लिनु पर्थ्यो। त्यहाँ यदि टक्कर दिँदा दिँदै पनि उहाँले नदिएको भएदेखि हामी बिनै छलफल गर्थ्यौँ। तर हाम्रो अध्यक्ष पनि साइलेन्स बसिदिनु भयो, बोल्नु भएन। सङ्घर्षको समितिको निर्णय हो, अब के गर्नु भन्नुहुन्छ, that's not the answer. त्यो उत्तर थिएन मैले चाहेको जस्तो। उहाँले दाबी गर्नु पर्थ्यो, टक्कर लिनु पर्थ्यो। नसकिसकेपछि मैले के सोचेँ भने दालमा कुछ काला है, सिन अनसिन प्लेयरहरू अर्कै छन्, पर्दा पछाडिको खेलाडीहरू अर्कै छन् भन्ने कुरो मैले बुझेँ।
भनेपछि डकेन्द्र,
त्यसपछि मैले अब्जेक्सन जानेकै थिएँ। त्यसको निरन्तरता बढ्दै बढ्दै गइसकेपछि विशेष गरेर हामी त लिम्बुवान लडाइँ हो
तपाईँलाई के लाग्छ, डकेन्द्र थेगिम चाहिँ पहिचानवादी होइन भन्ने लाग्छ तपाईँलाई? के
होइन, उहाँको व्यक्तित्वप्रति मैले शङ्का गरिनँ, ठिक छ, उहाँ अब जमानादेखि अब अङ्ग्रेजी टिचर, उहाँ आदरणीय एउटा व्यक्तित्व हुनुहुन्छ, उहाँको व्यक्तित्वप्रति मैले शङ्का गरिनँ।
होइन होइन
तर 25 वर्षसम्म नेकपा एमालेमा काम गरेको मान्छे राताराती कसरी पहिचानवादी भएर टिकट पाउने? उसो भए मैले सङ्घर्ष किन गर्ने त? मैले आज 17 वर्ष भयो, अझ 18 19 20 वर्ष होला, 25 वर्ष होला, जब मौका आउँछ तब हामीलाई माइनस गर्ने अर्को टिमै निक्लिन्छ भने त यो त सही हुँदैन नि। किनभने राजनीति भनेको त एउटा केही गर्छु भन्ने एउटा अपर्च्युनिटी पनि हो। अनि जब सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चलाई त्यो अवसर आउँदाखेरि बाइपास गर्छ भने त्यो सङ्घर्ष समितिले गरेको निर्णय र त्यो सङ्घर्ष समितिको पर्दा पछाडिको निर्णयकर्ता चाहिँ को हो भन्ने कुरा हो।
भनेपछि डकेन्द्र थेगिमलाई हराउनको निम्ति तपाईँहरू लाग्नुभयो कि क्या हो? यहाँ त शङ्का भयो नि त फेरि।
होइन, यहाँले म निवेदन गरौँ, चुनाव प्रचार प्रसारमा म स्वयं फिजिकली इलाम जिल्लामा पुगेको छु। म आफै पनि इङनाम इवाङ थोबो सङ्जुङको सङ्घीय अध्यक्षको हैसियतले हामीले आर्थिक रूपमा सहयोग गरेका छौँ, आर्थिक जुटाएका छौँ, प्रमाण चाहिन्छ भने पेस गर्न तयार छु। त्यसैले फेरि पनि सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले दाबी गर्दा गर्दै पनि वा दाबी उसको पुग्ने क्षमता हुँदाहुँदै पनि हामीले दिएन र हाम्रो अध्यक्षले पनि त्यसमा कुनै पनि किसिमको त्यहाँ उहाँले हिम्मत गर्नु भएन।
अब
यसमा मेरो दुःख कमेन्ट थियो, अहिले पनि छ।
नोट अफ डिसेन्ट थियो,
यस डेफिनेटली हुन्छ नि त, किनभने दाबी गर्नु पर्थ्यो नि त, होइन भने त्यस्तो सङ्घर्ष समितिमा बस्नु कुनै अर्थ थिएन।
ठिक छ। अब अर्को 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 प्रसङ्ग चाहिँ मैले तपाईँलाई के जोड्नु खोजेको भन्दाखेरि अहिले जुन प्रदेश नम्बरको सङ्ग्रह समितिको जुन टिम बनेको छ, आशा नेतृत्व बनेको छ, यसप्रति पनि तपाईँको आपत्ति रहेको थियो। तपाईँलाई चाहिँ जुन धरना हुँदाखेरि त्यो त्यो बारेमा पनि टिप्पणी गर्नुभएको थियो। यो नेतृत्वले चाहिँ कुनै हालतमा आन्दोलन गर्न सक्दैन, यसले नेतृत्व गर्न सक्दैन, एक वर्ष भयो सेलायो, अब आन्दोलन त्यसो राम्रोसँगले जान सक्दैन, यो नेतृत्व पूर्ण रूपमा परिवर्तन हुनुपर्छ भनेर भन्नुभएको थियो। यसको खास मकसद के बुझाइदिनुहोस् त आज प्रष्ट रूपमा।
जस्तो हेर्नुहोस्, यस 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 तपाईँ हेर्नुहोस्, असफल हो, उहाँले स्वीकार्नुपर्छ र राज्यले हामी सबैले स्वीकार्नुपर्छ, अनि असफलै हो।
यो नेतृत्व अहिलेको प्रदेश नम्बर कुना नगर सङ्घर्ष समितिको नेतृत्व असफल भएको हो? होइन, असफल भएको हो होइन? प्रेमी एकतैनहरू असफल भएको
जब नाम दिन सक्दैन, कोशी खारेजी गर्ने, ल गर्ने अफकोर्स गर्ने, तर भोलि राज्यसँग वार्तामा जाँदा राज्यले सोद्धाखेरि कोशी खारेजीपछि तपाईँको नाम चाहिँ के हो भनेर प्रश्न गर्यो भने उत्तर के हुने त? हामी फेरि छलफल गर्छौँ भन्ने, 2 दिन समय दिनुहोस् भन्ने, यो एकदमै अराजनीतिक कुराहरू भयो के। त्यसले गर्दाखेरि अहिलेदेखि नै नामको बारेमा किटानीका साथ जानुपर्छ भन्ने कुरो हाम्रो उडान हो।
भनेपछि अहिलेको सङ्घर्ष समितिको नेतृत्व पूर्ण असफल भएको हो
दुई तिनवटा कुराले। नम्बर 1,
भन्नुहोस्, कसरी भन्नुहोस्, कसरी असफल भयो ल भन्नुहोस्।
अहिलेसम्म उहाँहरूले संयुक्त नाम दिन सक्नु भएको छैन, राइट? नम्बर 1। नम्बर 2, हिजो भर्खरै मुकुमलुङ आन्दोलनमा, ताप्लेजुङको मुकुमलुङ बचाउ आन्दोलनमा एउटा आतङ्ककारीले, होइन, एउटा अपराधिक मनस्थिति बोकेको मान्छेले हाम्रो समुदायका साथीहरूलाई मुकुमलुङमा चाहिँ केबल कार बनिनु हुँदैन, मुकुमलुङलाई व्यापारीकरण गरिनु हुँदैन, मुकुमलुङको जे रियालिटी छ त्यसलाई, जुन जोग्राफी छ त्यसलाई त्यत्तिकै रहने दिनुपर्छ भनेर चाहिँ मुकुमलुङ बचाउ आन्दोलनका एउटा योद्धा साथीहरूलाई प्रहरीको सीमाभित्र, प्रहरीको घेराभित्र रहेर काटेका छन्, धारिलो हतियारले अङ्गभङ्ग बनाएका छन्, घाइते बनाएका छन्। त्यस्ता व्यक्तित्वहरूलाई यो सङ्घर्ष समितिको नेतृत्वले अहिलेसम्म मुद्दा दर्ता गर्नु सकेको छैन। त्यसैले पनि यी नेतृत्वहरू त्यो लिएन भने हिजो विराटनगर अवसर थियो।
होइन, त्यो त राज्यले लिएन भनेको छ नि दर्ता।
विराटनगरको जुन मङ्सिर 2 गतेको जुन आन्दोलन थियो, ठिक छ, ताप्लेजुङमा त्यो लिएन, शक्ति कमजोर भयो अरे, ठिक छ, तर विराटनगरमा त त्यत्रो दसौँ हजार मान्छे आएको थियो नि त। एउटा नेताले चाहिँ त्यो नेतृत्व गरेर चाहिँ, त्यो मासलाई नेतृत्व गरेर चाहिँ विराटनगर कुनै पनि प्रहरी थानामा गएर चाहिँ त्यो मुकुमलुङको विषयमा दर्ता गर्नु पर्थ्यो। त्यत्रो मान्छे हुँदा हुँदै पनि त्यसको प्रस्ताव पनि आएन। र तपाईँलाई निवेदन गरौँ, त्यसपछि उहाँले फेरि प्रेस मिट गर्नुभयो, अर्को आन्दोलन घोषणा गर्नुभएको छ, त्यहाँ पनि एउटा शब्द परेको छैन। त्यसैले उहाँहरूको नेतृत्वप्रति हामीलाई शङ्का लागेकै हो र शङ्का गर्छु पनि म।
भनेपछि अहिलेको प्रदेश नम्बर 1 पुनर्नाम र सङ्घर्ष समितिको नेतृत्व असफल भएको हो।
डेफिनेटली यो तिनवटा कारणले जब आफ्नो मान्छे, मैले अघि भने म रिपिट गर्छु, नम्बर 1, अहिलेसम्म संयुक्त नाम दिन नसक्नु, नम्बर 1।
कुन कुन भन्दा 1 2 3 1 2 3 1
नम्बर 2, मुकुमलुङ आन्दोलनमा आन्दोलनकारी शक्तिहरूमाथि धारिलो प्रहार गर्ने व्यक्तिलाई त्यसको विरुद्धमा एउटा पनि मुद्दा हाल्नु नसक्नु, नम्बर 3।
नम्बर 2।
र त्यो ताप्लेजुङमा अलिकति समस्या थियो होला, ठिक छ, हाम्रो शक्ति पुगेन, तर हिजो अस्ति 2 गतेको जुन आन्दोलन थियो विराटनगरमा, त्यो नागरिक आन्दोलनलाई, त्यो जुन आन्दोलनलाई चाहिँ उहाँले विराटनगर कुनै पनि प्रहरी थानामा गएर चाहिँ शक्तिका साथ, गर्वका साथ त्यो ज्यान मार्ने उद्योगमा दर्ता गर्नु पर्थ्यो मुद्दा, तर उहाँले गर्नु भएन। यो भइसकेपछि यो तिनवटा कुराले के देखायो भन्दाखेरि दाल में कुछ काला है, केही छ। त्यसैले मैले भने नेतृत्व असफल भएकै हो, यसमा मैले कुनै भन्नु आपत्ति छैन मलाई।
हवस्, समय समाजले धेरै धन्यवाद।
Thank you so much once again.